Yo guys, what's up? Welcome to my new reaction video. Today I'm going to react on Rex new song Sunda, produced by Sick Music and mixed master by Kepas. So let's dive into reaction part.
Hush, little baby, don't you cry. Everything's gonna be alright.
Oh,
Stiffen that up, lollipop, little lady. I told ya, daddy's here to hold ya tonight.
सिधै बसी
Sick on the beat boy.
एउटै परिवार जस्ट लाइक अ फ्यामिली, कोहीलाई परेमा साथ दिन्छ ज्यानली कि त ज्यानली, सबै त ब्यान्डी, टोल टोलमा छ रियल लाइफ एन्ट्री। गोरे एन्टी जब टाउकोमा परेसी रेन्ची, थाहा हुन्छ एमसी तेरो दाँत झार्छु जस्तै डेन्टिस्ट। मिल्छु म सबैसँग तर गर्दिन कसैलाई ट्रस्ट। खाली थियो पर्स मेरो अनि डुबेथे नसा र लतमा म। दाइ उता जबमा भाइहरू क्रेजी, जता नि लफडा छैन कसैको नि पर्वा, हेर्नु छ घरबार देखेर गरुन् बा आमाले गर्व। जुनसुकै धन्दा हन्ठान सिधै सन्डा, जता नि फन्डा मेरो केटाहरू सबै छ दमदार। अनि इसारा दियो कि हमला, खैरियत हुँदैन कसैको विरुद्धमा यदि ठडाए अम्ला। कहिले पूर्वी कहिले गमला, साथीभाइ जम्मा भएपछि सकिन्छ खम्बा। सुरुमा सम्मान नपचे छिराइदिन्छ सिधै लम्बा, छैन केही शङ्का। अनि घन्टामै भन्सार नागेर दिल्ली या पन्जाब साफ हुन्छ टन्टा। तर धाकोला भन्दा बाटो नि लामो छ, जानु छ संसार छोडी त्यही अन्त्यमा सबैलाई शमशान हुन्छ नि सबैको अन्धार।
छोडी जानु छ शमशान, लास्टमा अन्त्यमा छोडी सबैले जानु छ त्यो शमशान। नाइस है, त्यही हो जिन्दगीको फ्याक्ट नै यही हो। And honestly I freaking love it. Rex ड्रिलमा त अति होइन, damn is insane and metaphorically त अति वाइल्डै छ होइन bro. And I freaking love this. Okay,
झलक झन् मलाई थाहा थिएन राइट कि रङ, चुप लागि बस्न मान्दैन मन। घरबाट हिँडिन्थ्यो कलेजतिर तर ब्याटल खेल्न गइन्थ्यो हानेर बङ्क तानेर बङ्क। दाइहरू पङ्क अनि सबै भाइहरू जङ्की, पारामा गल्लीमा सन्किँदै अहिले पछुतो लाग्छ नि सम्झिँदा। हुन श्रम बिना कुनै सपना पुरा, समयले सम्बन्ध पुरानो भन्दैन कहानी कति अधुरा। मनभित्र कति छ कुरा लाग्दै थियो अति नै उराट, हुन्थेन कहिलेकाहीँ खल्तीमा सुकानी दिएन कसैले गतिलो सुझाव, दाईहरू दिन्थ्यो नि सट्टीमा सुपारी। थिएन भुटानी पैसाको पैसा नहुँदा नि ग्राइन्ड गरे, कति पैसाले गराउँथ्यो क्राइम पनि हुन्छ पैसाको पछाडि प्राय सबै, तर प्राय सधैँ जारी राखेछ नि याद अझै। खलो लाग्थ्यो दिन झ्याप नभए गाह्रो थियो सबै कुरा त्याग्नलाई यो फ्याक्ट हो भाइ।
honestly पछाडिको त्यो एडलिपहरू क्या दामी छ है, पछाडिको एडलिप त्यो सुदिङ छ अति। अनि अहिलेसम्म जे चलिरहेको छ त्यही हो रियल फ्याक्ट होइन, केटाहरूले रिलेट गर्न सक्छ। यो एभ्री बोयको यस्तै हुन्छ क्या सिचुएसन, सबैको यस्तै हो। अब सुरुमा त्यही हो होइन, अब डो हुँदैन अनि त्यही हो ग्याङ सिट ग्याङ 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 भन्दा भन्दै अब कतिखेर कुलतमा परियो थाहा हुँदैन। अनि रेस्पोन्सिबिलिटीहरू काँधमा आइसकेको हुन्छ, आफूलाई नै केही थाहा हुँदैन। अनि जब रेस्पोन्सिबिलिटी काँधमा आउँछ त्यसपछि चाहिँ रियलाइज हुन्छ कि अब मैले घर चाहिँ अब थ्याक्नु छ, तर but at the end के हुन्छ भन्दाखेरि आफूले केही गर्न सकिरहेको हुँदैन। सो सेल्फ डाउट होइन अति हुन्छ। सो अहिलेसम्म सब फ्याक्टै बोलिरहेको छ ब्रोले। अफकोर्स यार, I relate you man, I relate you.
ठुलो छ सपना मेरो, गर्दिन बिग टक, सिधा बोल्छु म स्तर, हेर्दिन जे हो त्यही प्याच कतिलाई डिस्टर्ब, तर बाल यस्तो
या ठुलो छ सपना गर्दिनँ म बिग टक। या अफकोर्स यार, सपना ठुलो हुने होइन, बिग टक गरेर पनि केही उख्रिनेवाला छैन। At the end of the day आफ्नो रियालिटी जे छ त्यही बेसिसमा बोल्ने हो। नाइस यार।
सिस्टम गरिबलाई मिच्छन् धनीलाई इज्जत।
यस्तै छ सिस्टम, गरिबलाई मिच्छन् धनीलाई इज्जत। अफकोर्स यार, यही त हो नि, फ्याक्टै हो यार यो त। गरिब छ त मान्छेलाई हेपिदिने हो, अब धनी छ त अफकोर्स चुस्न चाट्न जान्ने नै हो यार, त्यो फ्याक्ट हो यार, यो दुनियाँको फ्याक्टै हो, यो रियल वर्ल्ड सिट।
उता देश बाहिर बसी पीडा लुकाउँदै जिग्री भन्छ सबै ठिक छ, तर भित्र
उता विदेश बसी जिग्री भिरा लगाउँदै भन्छ सबै ठिक छ। अफकोर्स यार, विदेशको पीडा अब त्यही त हो नि, मरिमरि काम गर्ने होइन, पसिना रगत बगाएर काम गर्ने, but at the end of the day अब के छ कस्तो चलिरहेको छ भनेपछि अफकोर्स पीडाहरू टन्नै छ, तैपनि yeah of course everything is right भनेर त्यही नै भन्ने होइन। अब आफ्नो रियालिटी के छ भन्दैन नि कसैले, अफकोर्स भन्दैन। नाइस।
गुनासो अनेक, बुझ्दैन कसैले जति नै भने पनि हुँदैन कोहीसँग कनेक्ट। एक दिन टुट्छ धागो जति गरे पनि गल्ती
हुँदैन कोहीसँग कनेक्ट, एक दिन टुट्छ धागो जति गरे पनि अफकोर्स नाइस मेटाफोर है, नाइस मेटाफोर। अफकोर्स अब कनेक्ट त गर्न सकिँदैन कि आफ्नो भाइब मिल्ने मान्छेहरूसँग। आफ्नो भाइ भन्दा नि अब त यही हो कि अब एज बढ्दै गयो भनेपछि कसैसँग कनेक्ट गर्न सकिँदैन कि, सबको त्यस्तै हुन्छ क्या। अनि त्यही हो, एउटा एरोगेन्सी होइन, एउटा एरोगेन्ट मान्छे भएर बसिन्छ, एउटा डार्कनेस मनपर्छ होइन, जति जे भने नि त्यही त हो नि। अनि धागो त त्यत्तिकै चुडिहालिन्छ नि, अफकोर्स चुडिहालिन्छ। नाइस है, नाइस।
गरे कति पश्चातापमा आँसु झरे कति, बुझ्छस् पीडा के हो परेपछि आफै गरेपछि अनि उठ्न सिक्छस् लडे
अफकोर्स परेपछि जब त्यो प्रब्लम्सहरूलाई फेसअप गरिन्छ त्योभन्दा पछि मात्रै यो उठ्न सकिने भनेको, नत्र अब त्योमा कसैले आएर हेल्प आउट हान्छ भनेपछि त्यो एउटा एक्सक्युज टाइपको हो कि सकिँदैन कि ट्याकल गर्न। नाइस.
पनि तर घरै बसी त्यसै हुन्न सब। छोडिदिए सुन्न समय थियो मनी हुम्म चार्जमा, दिनभरि रुममा मन थिएन घुम्न आँखा नि डेड। अनि साथीभाइ भेटे कि बेग बेल्ट छ हातमा अर्कोमा सेट, आमाले गर्ने गर्थिन् जहिले प्रे तर छोरो चेन्ज भए भन्दै same. No pain no gain, मैले बुझे यो गेम, यति याद राख्दैन सधैँलाई ट्रेन्ड, मेरो सिधा छ एम, मलाई फेम सेम बाल छैन मुजी, बिचमा नबोल त्यसै वार्ता नबुझी, जब होस गायब हुन्छ मैले फोर्स लाए भने मलाई दोष नदे लास्टमा बुझिस्।
Little baby, don't you cry. Everything's gonna be alright. Stiffen that upper lip up, little lady.
Okay, honestly I freaking love it, किनकि सब कुराहरू फ्याक्टै बोल्या ब्रोले होइन। I freaking love it and त्यही त हो नि होइन, दुनियाँले अब त्यस्तै त हो नि, खुट्टा तान्ने मान्छेहरू टन्नै हुन्छ, तर आफ्नो हसल गर्दै राख्ने होइन। अनि त्यही त हो नि, अब पहिला के भन्छ एउटा पाउरोटी खान पैसा हुन्थेन, पाउरोटी खान पैसा हुँदैन भनेपछि अफकोर्स हसल गर्दै गऱ्यो भनेपछि पाउरोटीको पसलै किन्न सकिन्छ। त्यही हो, हामीहरू गरौँ गरौँ, फलको आशमा नबसौँ, त्यही हो। यति भन्दै I freaking love it यार ब्रो अनेस्टली ब्रोलाई मैले अति फलोअप गर्ने मान्छे होइन। अनि ब्रोको धेरै पछि एउटा सङ आयो, I love it. So यति भन्दै हामी फेरि अर्को नयाँ रिएक्सन भिडियोमा भेटौँला। Till then take care, tata, bye bye, see you soon.